थारू समुदायमा महिलाहरूले श्रीकृष्ण जन्माष्टमी पर्वलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। कृष्ण जन्माष्टमीलाई थारू भाषामा अष्टमी भन्ने गरिन्छ भने श्रीकृष्ण भगवानलाई कान्हा भनिन्छ। अष्टमी पर्वमा थारू महिलाहरू एका बिहानै घरका सदस्यहरूसँगै बसेर सामूहिक रूपमा दर खाने गर्दछन्। त्यही दरको आडमा किशोरी तथा महिलाहरू दिनभर निराहार व्रत बस्दछन्। किशोरीहरू योग्य वर पाउने कामनासहित व्रत बस्दछन् भने विवाहित महिलाहरू आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको लागि व्रत बस्ने गर्दछन्।
यी चाहिँ पुर्खौली मसे कहाइ बा कि भ्वाज करल मनै व्रत बैठबोट कृष्ण जस्तिन ठरुवा पैठ, तब भ्वाज करल मनै व्रत बैठबोट अपन श्रीमान के बाल बच्चन के दीर्घायु के कामना करथ ओ अपन स्वास्थ्य और घर परिवार के स्वास्थ्य के बारे में यी व्रत बैठ।
हमार थारू संस्कृतिमा कसिक मनैथी संझा कन सकुचा सामा करथी, दसरो बिहान कन 2 बजे 1 बजे काट दर भात खैथी। तब दर भात खाके बिहान दिनभर भुखला रहथी। त संझा कन सकुचास करके सपर के अष्टमी टीका ऐथी।
कृष्णको जन्म उत्सवमा विशेष पूजा आराधना तिनै कृष्ण कान्हाको गर्ने गरिन्छ। बेलुकी पख सामूहिक रूपमा गाउँको अगुवा महटावाको घरमा गएर व्रतालुहरूले पालैपालो श्रीकृष्णको पूजा आराधना गर्दछन्। घरको कुल देवतालाई घरमुलीले सम्झेर बत्ती बालेर थालीमा अक्षता, छेउछाउमा घुन्यासरको फूल, सालको पातमा सिन्दुर, माटोको पालामा बत्ती बालेर राखिन्छ। यसरी जाँदा उनीहरूको टाउकोमा बत्तीको उज्यालोमा थारू महिला र गोपिनीहरूको अनुहार राधाको प्रतीकको रूपमा हेर्ने गरिन्छ। अष्टमीकी पूजा गर्न जाँदा सबभन्दा पहिले घरमुलीले सुरुमा थाली उठाइसकेपछि मात्र अरूले क्रमशः लाइनबद्ध तरिकाले उठाउने गरिन्छ। पूजा गर्ने स्थान पुगेपछि पनि घरमुलीदेखि नै सुरु हुन्छ। घरमुलीले पूजा नगर्दासम्म कसैले पूजा गर्न पाउँदैनन्। यसरी कृष्ण कान्हाको पूजा गर्ने बेला थारू समुदायका महिलाहरूले भगवान कृष्णको सम्झनामा गीत पनि गाउने गर्दछन्। गीत गाउँदै पूजा गर्ने र पूजा गरिसकेपछि पुनः सबै दिदीबहिनीहरू आआफ्नो घरमा गई थारूहरूको परम्परा अनुसार विशेष गरी कृष्णलाई मनपर्ने परिकार दही, केरा, काँक्रा, अम्बा लगायतका फलफूलले कृष्णलाई पूजा गर्ने गर्दछन्। साँझ घर फर्किएर घरमा तयार पारिएको परिकार पहिले आफ्ना दाजुभाइका लागि आफ्नो भागबाट छुट्याएर राख्दछन्। थारूहरूले हरेक वर्षमा पुज्ने अग्नि देवताका लागि पनि भाग छुट्याइन्छ। परिवारका सबै सदस्यहरूसँगै बसेर रमाइलो गर्दै एक अर्कामा माया सद्भाव साटासाट गर्दै खाने र रमाउने प्रचलन छ। पूजा समापनपछि विशेष परिकारका साथ रमाइलो गरी एक आपसमा बाँडीचुँडी खानपिन गर्ने चलन थारू समुदायमा छ। रातभरि कृष्णको अगाडि बालिएको बत्ती निभ्यो भने मागेको मनोकांक्षा पूरा नहुने विश्वास थारू समुदायमा छ। त्यसैले बत्ती निभ्न नपाओस् भन्दै रातभरि जाग्राम बसेर कृष्णको सम्झनामा गीत गाउने गरिन्छ।
पहिला त सिरी जलरी जला धरती सिरी जित गैलरी कैला कुसरीला सिरी जित गैलरी कैला कुसरीला।
अपन रीति रिवाज पहले से करती है करलक हो।
पुरानो संस्कृति जगैती बाटी कना सकना।
अब पुरानो संस्कृति थारून के हाँ चा कहिकन कृष्ण चा मानखेन वो मारा करैलक।
बाल बच्चा मजा रहो हो, खाना पीना मजा पुगी कहिकन त कृष्ण मान्छे हमरा ना।
हाँ।
पुरानो संस्कृति हो, पुरानो गीत हो कना सब हमरा गैती बाटी गैती आइती कना अटारी गैती बाटी।
अष्टमीमा दिदी बहिनीले दाजुभाइलाई दिने कोसेली अग्रासनको विशेष महत्त्व छ। यसले दाजुभाइ र चेली बीचको सम्बन्ध प्रगाढ बनाउने विश्वास छ। अग्रासन विवाहित वा अविवाहित दुवैले आफ्ना दाजुभाइका लागि छुट्याउने गर्दछन्।
कृष्णको पूजा गरेर अग्रासन छुट्याएर अविवाहित युवतीहरूले घरको दाजुभाइलाई खाना दिने र विवाहित महिलाहरूले माइतीमा रहेका आफ्ना दाजुभाइलाई अग्रासन उपहार दिन जाने प्रचलन छ। सबै चेलीबेटी जम्मा भएर रमाउने र एक अर्कामा माया र सद्भाव साटासाट गरेर यो पर्व मनाइन्छ। थारू जातिको इतिहास प्रारम्भ भएदेखि थारू महिलाहरूले अष्टमी पर्वलाई उत्साहका साथ मनाउँदै आएको थारू अगुवाहरू बताउने गर्दछन्। थारू जातिको उत्पत्ति कहाँ र कसरी भयो, थारूहरूको सभ्यताको विकास कसरी भयो भन्ने जस्ता कुराको स्पष्ट चर्चा अष्टमीमा गाइने गीतमा पाउन सकिन्छ। सधैँ काममा व्यस्त रहने थारू समुदायका महिलाहरूले अष्टमी पर्वको दिन रमाइलो गर्दै कामको थकान मेट्ने दिनको रूपमा पनि लिने गर्दछन्। अहिले आधुनिकताले छोएसँगै पहिले जस्तो पर्व मनाइएको पाइँदैन भने वेशभूषामा पनि परिवर्तन भएको देखिन्छ। चोलिया गोनिया पहिरन गरिनुपर्नेमा धोती, साडी र प्यान्ट हाबी भएको पाइन्छ। पहिले थारू समुदायका घरले छुट्टै पहिचान बोकेका देखिन्थे भने साना र झिझाले बेरेका घरहरू हुन्थे। आज घरका बनावटमा पनि परिवर्तन आएको छ, जसले चित्र बनाउने ठाउँको अभाव पनि देखिन थालेको छ।
हमार ड्याखमा छुट्टी बच्चा रहल म त हमार दाइ बाबा ना डेरीमा चित्र बना देला, ओमना हमरा अष्टमी टिकली, ओमना टिकली व्रत बैसली, अपन सब चीज पूरा हुई गई का इच्छा। ओमना
पहिला जुको एका ठाउँमा न टिक्ना ना।
सब एक घरमा व्रत बैठना, तब टिकना, सबको व्यवस्था कर सल गाउँ।
तब सलगाउँ एका ठाउँ भेला हुना। तब अनि पुहाइ जैना फिर सक्कु जना एकजुट होकन एक ठो जहाँ बा बहना लड्या हो लड्या न हेरकन जाई।
पहिला से त बहुत फरक बाया। पहिला त कटराउ गीत गैना सब चीज करना रहा, अब त उसिन नि हो नि करछ। आबक लगाम फे फरक बा, पहिला लगाम फे फरक रहा।
लगाम
पहिला त चोल्या घालत गोन्या घालत, अब नि हो सारी धोती चलन बा।
चलन बा का
गीत गैना, बुढापाखा मनिन बलाका गीत गवैना, जार पियैना, खीरा खैना, सब हरकुछ करना। अब ओसिन कुछ नि हो।
रातभर गीत गैना वो झारपिना।
टपरी छटका टपरी मजिना पहाए। अब त फोटो ठौ फोटोमा टिक्ट, पहिला त चित्र बनाइल रहत डेरीमा।
प्रकार ढ्याढ्या सामान पुगाइ जैना चित्र लिखुए घरको ना बिहान कन उठाकन।
सामान पुगाइ
अष्टमीको दोस्रो दिन बिहान पनि थारू समुदायका लागि महत्त्वपूर्ण दिन मानिन्छ। रातभरि जागराम बसेका महिलाहरू बिहानै भाले बासेसँगै घरमा कोही भान्सा पस्छन् भने कोही दैनिक दिनचर्यामा व्यस्त हुन्छन्। बिस्तारै उज्यालो भएसँगै पुनः कृष्णको पूजा गर्दछन्। रातभरि जागराम बसेका व्रतालुहरूले आठौँ अवतारको रूपमा कंसको नाश गर्न जन्म लिएका मानिने कन्हैया कृष्णको पुनः बिहान पूजा गर्दछन्। मौलिक वेशभूषामा महिलाहरू सजिएर लामबद्ध तरिकाले अष्टमी पूजा सामग्रीलाई गाउँको अगुवाको घरतिर लैजान्छन्। पूजा सकेपछि सामूहिक रूपमा सबैजना मिलेर नजिकैको जलाशय, खोला, नदी, तालमा फुलपाती सेलाउन जान्छन्। फुलपाती सेलाएर रमाउँदै पुनः घर फर्किने र घरमा पकाएको मिठा परिकार दाजुभाइको लागि छुट्याएर अग्नि देवतालाई पूजा गरी व्रतालुले खाने गर्दछन्। यो दिन घरमा जोडा तरकारी पकाउन नमिल्ने प्रचलन पहिलेदेखि थारू समुदायमा रहँदै आएको छ। त्यसैले बिजोडा तरकारी 3, 5 तथा 7 वटासम्म विभिन्न किसिमका गेडागुडी सागपातको तरकारी पकाउने प्रचलन छ। अन्य पर्वमा थारू समुदायले माछा मासुलाई महत्त्व दिने गरे तापनि यो पर्वमा भने सागपातलाई विशेष प्राथमिकता दिने गरिन्छ। थारू समुदायले मनाउने विभिन्न पर्वहरूमा आधुनिकताले छुन थालेपछि थारू अगुवाहरू चिन्तित बन्न थालेका छन्। थारू जातिको मौलिक तथा प्राचीन कला संस्कृति आधुनिकताले हराउने हो कि भन्ने चिन्ता बढेको उनीहरूको भनाइ छ। सेतो पार्टीको सहयोगमा सेन्टर अनलाइन टिभीको लागि पुष्कर काफ्लेको रिपोर्ट।